नमस्ते, म महेन्द्र कुमार राई, राष्ट्रिय खेलकुद परिषदको राष्ट्रिय टिमको पूर्व निर्देशक, सिटोरियो करातेको वरिष्ठ प्रशिक्षक। र आज म फ्रेममा तपाईँहरूले देखिसक्नु भएको छ राष्ट्रिय गानको रचयिता ब्याकुल माईला, उहाँको नाम चाहिँ अब प्रदीप कुमार राई। अब तपाईँहरू अलिकति अचम्म मान्नुभएको होला, अब मैले खेलकुद सम्बन्धीको विशेष त यसो कुराकानी गर्छु खेलाडी, प्रशिक्षक, व्यवस्थापकहरूसँग। आज उहाँसँग म कुराकानी गर्न गइरहेको छु र उहाँ अब साहित्यकार पनि हुनुहुन्छ। त्यसपछि अब यो साहित्यकोहरू थप के के हुन्छ। अब मैले उहाँको नयाँ परिचय, उहाँ खेलाडी पनि हो, सिटोरियो करातेको हाम्रो ब्ल्याक बेल्ट पनि हुनुहुन्छ र खेललाई यति उहाँले माया गर्नुहुन्छ, खेललाई अझै पनि अब साहित्यलाई मात्रै होइन, गीतलाई मात्रै होइन, खेललाई पनि कसरी विकास गर्ने यो देशमा र अन्तर्राष्ट्रिय स्तरमा पनि कसरी विकास गर्ने भन्ने कुरोको बारेमा उहाँ एकदम लागिराख्नु भएको छ। यही सिलसिलामा म खोटाङ जाँदाखेरि उहाँको नाममा बनेको जुन कोशी, दुधकोशीको होइन, बगरमा ब्याकुल माईला फुटबल ग्राउन्डै होला होइन, फुटबल होइन मैदान छ, त्यो ग्राउन्डमा म गएर फोटो पनि खिचेको छु।
गोल्ड कप मैदान।
र त्यहाँ जहिले पनि वर्षौनी ब्याकुल माईला गोल्ड कप भइरहेको छ होइन। विशेष त म आज उहाँसँग साहित्य गीतको कुराहरूभन्दा पनि त्यो फुटबल ग्राउन्ड र अलिकति म खेलकुदको बारेमा कुराकानी गर्न गइरहेको छु। तपाईँलाई लु स्वागत छ होइन।
दाजु धन्यवाद छ।
अलिकति लामो भूमिका निभाएँ, अब यो चाहिँ अब विशेष कुराकानी होस्।
कोसिस गरेँ।
अब तपाईँको अलिकति खेलकुदको बारेमा चाहिँ बताइदिनुहोस् न, सुरुवाती यहाँबाट गरे।
मेरो खेलकुद कि गोल्ड कपको बारेमा?
तपाईँले अब खेल
मेरो चाहिँ दाजु हजुरकै अब अनुज, म लगभग 6-7 वर्ष अलिकति अब पैसा छँदा भन्नु पऱ्यो, 6-7 वर्ष मैले चाहिँ
हजुर, सिटोरियो गर्नुभयो।
कराते चाहिँ सिकेँ, प्रशिक्षण लिएँ, अभ्यास गरेँ। त्यसले गर्दा मलाई चाहिँ के छ भनेदेखि करातेको कारणले गर्दा खेलकुद, ओभरअल खेलकुदको महत्त्व जीवनमा, समाजमा, राष्ट्रमा, विश्वमा कति महत्त्व छ भन्ने कुरा मैले चाहिँ महसुस गर्ने मौका पाएँ। त्यसले गर्दा खेलकुदले एकातिर मान्छेलाई अनुशासित, मान्छेलाई चाहिँ बढी चाहिँ शारीरिक रूपले चाहिँ अलिकति स्ट्रङ होइन,
हजुर।
स्वस्थ बनाउने पाएको छु।
अब तपाईँको त्यही त, अब तपाईँ सिटोरियोको खेलाडी पनि हुनुहुन्छ होइन। अब तपाईँको अब गाउँ त अब म पुगेको छु होइन, कालापानी के भन्छ त्यो माथि हिलेपानी होइन।
हिले
अब तपाईँ हिलेपानीमा हुँदा अब तपाईँले सिटोरियो कराते चाहिँ कति सालतिर होइन, कोबाट सिक्नुभयो?
म सुरुमा त काठमाडौँमा केही सिकेँ, यहाँ लगनखेल डोजोमा
ए लगनखेल दोजो
यहाँ चाहिँ मिनकृष्ण महर्जन, अहिले त उहाँ मन्त्री, माननीय पूर्व मन्त्री अहिले।
महर्जन, पूर्व मन्त्री, प्रदेशको पूर्व, अहिले माननीय हुनुहुन्छ।
अनि अर्को मनोज हुनुहुन्थ्यो, मनोज श्रेष्ठ कि के हुनुहुन्थ्यो।
मनोज श्रेष्ठ,
समय समयमा टिएस गुरु आउनुहुन्थ्यो,
टिएस गुरु आउनुहुन्थ्यो।
त्यसपछि एउटा जबको सिलसिलामा ओखलढुङ्गा पुगेँ।
हजुर,
ओखलढुङ्गा पुगिसकेपछि त्यहाँ पनि डोजो चाहिँ रहेछ, तर चाहिँ त्यो सिकाउने प्रशिक्षक नभएको अवस्थामा रित्तो अवस्थामा रहेछ। त्यहाँ गइयो। त्यहाँको स्थानीय हेमनारायण
श्रेष्ठ,
श्रेष्ठजी त्यहाँको चाहिँ अगुवा, पहिलाको चाहिँ प्रशिक्षार्थी खेलाडी हुनुहुँदो रहेछ, उहाँसँग पनि बस्यो, खेल्यो। अनि हुँदाहुँदै पछिबाट चाहिँ त्यहाँ कोटा त्यो दरबन्दी जुन खाली थियो आयो, तारा सुनुवार अनि बिचारी तामाङ आउनुभयो।
तारा सुनुवारमै बिचारी तामाङ,
लगभग त्यहाँ पनि म 3 वर्ष जस्तो प्रशिक्षण लिएँ। त्यसपछि काठमाडौँ आइसकेपछि फेरि कन्टिन्यू गरेँ र अब त्यतिन्जेलसम्म म पिएल कानुनमा स्नातक गर्दै थिएँ। अब पढाइमा ध्यान दिने कि खेलकुदमा ध्यान दिने भन्ने कुरा भयो। अनि अब पढाइमा अलिकति विशेष गम्भीर हुनुपर्ने होइन, वकिल हुनुपर्ने मान्छे अलिक पढाइमा गम्भीरतापूर्वक लाग्नुपर्ने अनि समय त्यता दिनुपर्ने अनि अरू रोजीरोटीको कामहरू पनि भयो। त्यसले गर्दा म चाहिँ डोजो गएर प्रशिक्षण लिने काम चाहिँ छोडेँ। तर यो कुनै पनि क्षेत्रमा लागिसकेपछि त्यो चाहिँ मान्छेले एउटा नियमित रूपले चाहिँ अभ्यास गरिराख्ने काम त भइरहन्छ राजु। तर पछि राष्ट्रिय गान आइसकेपछि को रचनाकार भइसकेपछि धेरै कुराहरू छोडेँ। त्यो क्रममा यो निरन्तर अब यो खेलकुदलाई निरन्तरता दिने काम पनि अगाडि बढाउन सकिनँ।
छोड्यो। अब करातेको चाहिँ त्यताबाट तपाईँको होइन सुरुवाती भयो, बिचमा छोड्नुभयो।
हजुर दाजु,
अब तपाईँले एउटा करातेको गीत पनि तपाईँले रचना गर्नुभएको थियो होइन, अब त्यो गीत रेकर्ड पनि भयो होइन, अब त्यो प्रसारण पनि भयो।
भयो दाजु। यो चाहिँ हाम्रो करातेको चाहिँ राष्ट्रिय रेफ्री अनि हाम्रो ओखलढुङ्गा जिल्लाको चाहिँ सिनियर खेलाडी पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, फोरडान हुनुहुन्छ राजन दाहालजी।
राजन दाहाल
उहाँले 2 वर्ष जस्तो करातेको एउटा गीत लेख्नको लागि मलाई आग्रह गरिराख्नुभयो र
एकदम हो। राजन दाहाललाई त मैले सिकाएको नि त फेरि आरआर क्याम्पसमा पहिले।
हो असाध्यै अनेस्ट, असाध्यै चाहिँ मेहनती मान्छे।
एकदम जेन्टल रहेछ
अहिले पनि उहाँले ओखलढुङ्गा जिल्लाको माने भन्ज्याङ गाउँपालिका अन्तर्गत भगवती माध्यमिक विद्यालय र जहाँबाट म चाहिँ एसएलसी पास गरेको थिएँ 46 सालमा।
माने भन्ज्याङमा।
यद्यपि त्यहाँको स्कुलले अझै पनि उहाँलाई पारिश्रमिक दिने काममा होइन, पालिकाले पोहोर गत आर्थिक वर्षमा दियो, यसपटक दिइरहेको रहेनछ। अब यो होइन, अब बिना कुनै चाहिँ पारिश्रमिक सिकाइराख्नु भएको छ, पारिश्रमिक कसरी दिलाउने भन्ने कुरा भयो।
छैन, भोलिन्टियर।
अनि उबु मानेभन्ज्याङ गाउँपालिका अन्तर्गतकै चाहिँ अर्को स्कुल चाहिँ राज्यलक्ष्मी मावि उबुमा चाहिँ सिकाइराख्नु भएको छ। उहाँको आग्रहमा मैले लेखेँ र दाइकै विशेष पहलमा र त्यो बेला चाहिँ कराते महासङ्घको
महासङ्घ।
इलेक्सन गराउनुको लागि हाम्रो अग्रज वरिष्ठ गुरु होइन, संस्थापक गुरु मध्येको एक शम्भु प्रसाद आचार्य हुनुहुन्थ्यो त्यो बेला अध्यक्ष कराते महासङ्घको होइन।
शम्भु प्रसाद आचार्य। हजुर।
हजुर र उहाँको चाहिँ देनबाट हामीले त्यो रेकर्ड भयो, गरियो। असाध्यै राम्रो गीत छ, असाध्यै राम्रो गीत छ त्यो।
हो।
प्रेमध्वज प्रधानले गाउनुभएको छ, रानी छोइङ लगायतका एकदमै कमै यो किसिमको गीत गाउने चाहिँ वरिष्ठ कलाकारले गाउनुभएको छ।
त्यसको सङ्गीतकार चाहिँ को हुनुहुन्थ्यो?
हाम्रो चाहिँ सूर्य थुलुङ दाई अनि सङ्गीत संयोजन राजकुमार श्रेष्ठ, उहाँहरू एकदमै राम्रो चाहिँ सङ्गीतकार, राम्रो सङ्गीत संयोजक हुनुहुन्छ।
ए सूर्य।
त्यो तयार भएको छ, त्यसलाई अलिकति त्यसलाई चाहिँ छायाङ्कन गरियो भनेदेखि भिजुअलाइज भएको छैन।
भिजुअलाइज भएको छैन है।
त्यसको लागि अब धेरै सिङ्गो करातेको चाहिँ आयामहरूलाई समेटेर भिजुअल गरियो भनेदेखि अलिक समय लाग्छ, अलिकति खर्च पनि लाग्न सक्छ, मेहनत अलिक बढी लाग्छ।
ए।
असाध्यै राम्रो थियो।
त्यो चाहिँ हामीले दाङमा राष्ट्रिय प्रतियोगिता सम्भवतः है हामीले गरेको थियौँ।
दाजु आभारी छु। हो, कति
तपाईँलाई नै त्यो, त्यही त मैले पनि बिर्सेँ, अब 8-9 वर्ष अगाडि होला होइन, 7-8 वर्ष त्यो।
कतिौँ राष्ट्रिय
त्यो नेसनल गेमै हो त्यो, 8औँ हो त 7औँ, युवराज लामा होइन सदस्यज्यू हुँदाखेरि।
हो। म त्यो बेला केमा झुक्किएँ भने दाजु, मैले सोचेँ दाङ चाहिँ भैरवाबाट नजिक हुन्छ कि नेपालगञ्जबाट नजिक हुन्छ भन्ने कुरा चाहिँ मैले बुझिनँ।
त्यही त। नेपालगञ्जबाट
उस्तै होला भनेर भैरवाको फ्लाइट गरेँ।
फ्लाइट गर्नुभयो,
अनि त्यहाँबाट भैरवा पुग्नको लागि धेरै टाढा रहेछ होइन।
धेरै टाढा।
जबकि त्यहाँ अब साथीहरूले चाहिँ मलाई साथ सहयोग गरेर स्कोर्पियोमा चाहिँ होइन दाङसम्म पुर्याउँदा पनि म ढिलो आइपुगेको थिएँ।
तपाईँ त्यही त, तपाईँ आइसकेपछि त्यो गीतको के भन्छ अनावरण होइन, के भन्छ त्यसलाई होइन गर्ने भनेर हामीले लगभग 2 घन्टा नै पर्ख्यौँ। अब धेरै नै उ भयो। अब त्यो लोकेसनको उसले गर्दा जे होस् अब गीत राम्रो छ। अब मैले तपाईँसँग अब यो करातेको उसलाई मैले रोकेँ। अब म त्यो बाटो हिँड्दाखेरि त्यो अब तपाईँले एकचोटि त्यो होइन ब्याकुल माइला गोल्ड कप को कुराकानी हाम्रो भएको थियो। पछिल्लोचोटि म खोटाङ जाँदाखेरि होइन त्यही बाटो ठ्याक्कै तलतिर होइन त्यो ग्राउन्डहरू हेरेँ। म त्यो ग्राउन्डमा गएँ मेरै छोरासँग पनि। हामी त्यहाँ यसो फोटोहरू पनि खिच्यौँ। अब त्यो कोसीको त्यो गतिरमा छ है तपाईँको त्यस्तो ठाउँमा पनि त्यो सानो केही उहरू बनाउनु भएको छ है तपाईँहरूले, त्यो
चाबी ल्याइदिउँ भन्नु।
टेम्पोरेरी त के भन्नु त्यो उसकै के अरे टहराहरू बनाउनु भएको छ। अब त्यहाँ तपाईँको जस्तो राज्यले लगानी गर्दाखेरि अलिकति स्टुडियोमै त बन्दैन होला, तर अलिकति त्यसलाई व्यवस्थित त्यो मलाई के लाग्छ भनेदेखि नि यो बिच भलिबल जस्तै क्या, त्यसलाई चाहिँ अलिकति बलौटामा खेल्ने किसिमको फुटबल होइन, अब बिच फुटबल जस्तोलाई अलिकति त्यो कन्सेप्ट बनाएर गर्नुभएको हो कि, र त्यहाँ चाहिँ तपाईँले ग्राउन्ड बनाएर अनि त्यहाँ फुटबल प्रतियोगिता गर्नुहुन्छ नि, त्यो चाहिँ कसरी तपाईँलाई यो कन्सेप्ट आयो त्यो? हुन त तपाईँहरूको हिलेपानी ठाउँ पनि त्यस्तै छ कि त उतापट्टि के हर्कपुर अलिकति ग्राउन्ड छ होइन तपाईँको, त्यहाँ चाहिँ कसरी चाहिँ तपाईँको त्यस्तो ठाउँमा फुटबल ग्राउन्ड बनाउने र गोल्ड कप गर्ने तपाईँलाई त्यो एउटा कन्सेप्ट बन्यो कि चिया?
यो मेरो यस्तो छ र त्यो चाहिँ दाजु, त्यो चाहिँ मेरो कन्सेप्टभन्दा पनि युवा, त्यहाँको स्थानीय युवाहरूको चाहिँ सक्रियता, फुटबलप्रतिको चाहिँ उहाँहरूको मोहले गर्दा त्यस्तो भयो।
हजुर।
उहाँहरूले चाहिँ हाम्रो पालामा त हामी तब त्यहाँ त्यो ठाउँ जहाँनिर ब्याकुल माईला गोल्ड कप मैदानको रूपमा अहिले चिनियो, त्यो ठाउँमा त दुधकोसी नै बग्थ्यो र त्यो भँगालो छोड्थ्यो र हामी त्यहाँ चाहिँ माछा मार्थ्यौँ, भुरा थाप्थ्यौँ जालमा होइन। अनि हामी पौडी खेल्थ्यौँ। मूलधार चाहिँ उतापट्टि पारिपट्टि बग्थ्यो भनेदेखि त्यो गोल्ड कप मैदानको छेउतिरबाट चाहिँ भँगालो छुटेर आउँथ्यो र हामी सानोमा 9-10 वर्ष हुँदासम्म हामी पौडी खेल्थ्यौँ त्यहाँ।
अलि पूर्वपट्टि भएको छ हजुर।
पछि म काठमाडौँ आइसकेपछि त्यो पुरै चाहिँ दुधकोसी उता डाइभर्ट भयो। अनि त्यता चाहिँ मैदान रहेछ र युवाहरू यहाँ खेलप्रेमी युवाहरू गाउँठाउँमा फुटबल प्रेमी निस्किनु भएछ। उहाँहरूले त्यहाँ चाहिँ एकदमै अन्तबाट माटो ल्याएर पुरेर उहाँहरूले चाहिँ त्यो 9S side भन्दो रहेछ होइन, 9जना को चाहिँ उहाँहरूले मैदान तयार पार्नुभयो।
होइन साइड।
त्यसपछि उहाँहरूले खेल्दै जानुभएछ, मलाई थाहा थिएन त्यो चाहिँ कुरा। अनि पछि 68 सालमा मात्रै उहाँले मलाई भन्नुभयो, ब्याकुल माईला गोल्ड तपाईँको नामबाट फुटबल कार्यक्रम गर्न चाहन्छौँ भन्नुभयो।
ए
अनि त्यही क्रममा म त्यहाँ पहिलोपटक 68 सालमा चाहिँ म त्यहाँ चाहिँ मेरो नाममा भएको फुटबल प्रतियोगिता हेर्न जाँदा मात्रै त्यहाँ मैदान बनिसकेको रहेछ भन्ने थाहा पाएँ।
ए
त्यसपछि बिस्तारै स्तर उन्नति गर्ने प्रयासहरू भयो। तर के चाहिँ हो भन्नुहुन्छ भनेदेखि अब एकातिर त्यो जग्गा चाहिँ अब हाम्रै पनि अब काका दाइभाइहरू हुनुहुन्छ, अब काका त बितेर जानुभयो। अब खेती गर्ने क्रममा हाम्रो त्यहाँ केही आफन्त दाजुभाइहरूको पनि जग्गा छ। त्यो दुधकोसी पछि बगर पहिल्यैदेखि बगर थियो, तर त्यो हिउँदमा चाहिँ त्यहाँ कहिलेकाहीँ बारीको रूपमा चाहिँ प्रयोग हुन्थ्यो। त्यो एउटा के नम्बरी जग्गा जस्तो हो कि
त्यो नम्बरी जग्गै हो है।
त्यो मतलब पूर्जा छ त्यसको होइन। अब त्यसले गर्दा त्यो एउटा प्रब्लम छ है। यद्यपि अब ऐन कानुनले हेर्दा चाहिँ दुधकोसी अब नदीले चाहिँ कतिसम्म चाहिँ होइन बगेको कति ठाउँसम्म त अब स्वत चाहिँ सार्वजनिक हुने व्यवस्था छ, तर पनि हामीले टेक्निकली हेर्दा त्यो एउटा कुनै संस्थाको नाममा नभएर व्यक्तिकै नाममा छ एउटा। अरू कुरा दुधकोसीको बगर हो, कतिखेर बाढी आउँछ। अस्ति 2-3 वर्ष अगाडि पनि परार पनि त्यो चाहिँ पुरै चाहिँ पुरा ठुलो चाहिँ त्यो जो विनाशकारी त्यो जो रोसी खोलाले विनाश गर्यो होइन, यही नक्खु खोलाले पनि गर्यो।
होइन त्यो त बाढीमा त त्यो छ्याप्पै पुर्छ।
त्यो ताका चाहिँ सुनकोसीले दुधकोसीलाई चाहिँ थुनेर त्यहाँसम्म पुरा चाहिँ पुरा सरोवर भएछ, दह जमेछ होइन। त्यो क्रममा चाहिँ खेल मैदानदेखि लिएर मञ्च सबै पुरेर
मञ्च पनि छ।
एकदमै अब कामै नलाग्ने अवस्थामा पुर्याइदिएको छ। म 3 दिन अगाडि मात्रै म गाउँबाट आएँ। त्यहाँ त्यसलाई चाहिँ त्यो सबै बालुवा खार्नको लागि चाहिँ भतिजोहरू, विजय भन्ने भतिजो र ध्रुव भन्ने भान्जो चाहिँ पालिकाले 5 लाख छुट्याइदिएको रहेछ। त्यो चाहिँ उहाँहरू सम्झौता गर्न जानुभएको थियो।
ए,
यद्यपि मैले धेरै उहाँहरूसँग अब चासो लिन भ्याइनँ, तर त्यहाँको युवाहरूलाई चाहिँ त्यो चाहिँ सफा गर्न पाए हुन्थ्यो, फेरि गोल्ड कप गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूलाई लागेको छ। तर त्यसको लागि अलिक बजेटको आवश्यकता छ, फेरि मञ्च बनाउनु पर्यो होइन, धेरै समस्याहरू छ। र जलाधारले चाहिँ अफिसले जलाधार मलाई लाग्छ तटबन्धको चाहिँ योजना चाहिँ त्यो क्षेत्रको बस्तीको चाहिँ संरक्षणको लागि गर्दै आएको क्रममा यसपटक त्यो गोल्ड कप मैदानलाई विशेष महत्त्व दिएर केही बजेट छुट्याएको छ भन्ने चाहिँ सुनेको छु। र हाकिम साहब पनि जानुभएको थियो अरे है अस्ति हप्ता दिन अगाडि। त्यसले गर्दा त्यो मैदान चाहिँ एक किसिमले रङ्गशाला अथवा खेलकुद मैदानकै रूपमा अगाडि लैजान पनि गाह्रो छ। तर हजुरले भन्नुभएको जस्तो त्यो
त्यो संरचना बनाए पनि फेरि बर्खामा त्यो भत्किने के भन्छ नि होइन, बाढी पस्ने ऊ छ।
चाहिँ अब पहिला जस्तो छैन, तटबन्ध धेरै भइसकेको छ।
ए ए ए
फेरि पनि यसपालि नयाँ चाहिँ योजना जो आउँदैछ त्यो योजना अनुसारको तटबन्ध गरिसकेपछि त अब सदाको लागि त्यो रहिरहन्छ। म त भन्छु अब हजुरले भन्नुभएको जस्तो पिच फुटबल ग्राउन्ड भनेको चाहिँ त्यो किसिमको त्यो ठाउँमै त्यो किसिमको बगर पाउन गाह्रो छ। त्यसमा पनि अब दुधकोशी हाइड्रोको कारणले गर्दा 50%भन्दा 75% त अब उता हलेसीभन्दा मास्तिरैबाट दुधकोशी उता डाइभर्ट गरिसकेपछि त्यस्तो बाढी हतपत आउँदै आउँदैन है।
ड्राइभर भएछ आउँदैन।
अनि अर्कोतिर त्यो किसिमको बिच फुटबल चाहिँ ग्राउन्ड हुनु भनेको यो देशकै लागि एउटा महत्त्वपूर्ण मैदान हुन्छ।
हो,
अनि यहाँ फुटबल गर्दा चाहिँ कति राम्रो हुँदो रहेछ भन्नुहुन्छ भने दाजु, अन्त चाहिँ फुटबल कार्यक्रम गरिसकेपछि खेलाडी नआउने ठाउँ हुँदैन है। पुरा चाहिँ पसिनामा होइन, धारा पानी नभएर धुलाम्मे त्यो एकदमै सिक्सिको हुँदो रहेछ। तर त्यो मैदानमा चाहिँ जब खेल खेल्छन् खेलाडीहरू सट्ट गएर दुधकोसीमा नुहाउँछन्, फ्रेस हुन्छन्, यति इन्जोय गर्छन्, यति इन्जोय गर्छन्। एउटा चाहिँ खेलकुदको लागि नै एउटा नयाँ युनिक किसिमको चाहिँ मैदान छ है।
युनिक किसिमको मलाई त्यो लागेको छ क्या त्यो ठाउँ।
हो, युनिक किसिमको छ दाजु होइन। अनि त्यहाँ युवाहरूले चाहिँ अब ब्याकुल माईला गोल्ड कप गर्न थालेको मात्रै 68 सालदेखि हो।
अहिले कन्टिन्यू भइरहेछ।
त्यही त मैदान पुरिएपछि उनीहरूले चाहिँ आयोजना गर्न सकेका छैनन्।
ए ए ए
अब 20-25 लाख भयो भने त अब साट्टा सुट्टा हुन्थ्यो। अब त्यो के भन्छ मञ्च पनि बनाउनु पर्ने हुन्छ, सबैको हुन्थ्यो। अब बजेट छैन, अब पालिकाले 1 लाख 2 लाख 4 लाख 5 लाख छुट्याइदिइरहेको हुन्छ। अब त्यसले केही पनि भ्याउँदैन अनि अन्तबाट स्रोत जुटाउन सकिएको छैन। त्यसले गर्दा अहिलेसम्म स्थगित छ। तर अब बिस्तारै होला, उनीहरूको अब युवाहरूको रहर, उनीहरूको इच्छाको अगाडि।
त्यहाँ चाहिँ अलिकति अब त्यो पालिका तपाईँको होइन ले मात्रै श्रमदानले मात्रै होइन, अलिकति राज्यले होइन, त्यो अलिकति मलाई के लाग्यो भने म खेलकुद परिषदमै अब जागिर हुँदै त्यो बाटो हिँडेको थिएँ। अब हुन त त्यो त्यहाँ बजेटलाई राख्ने तहको डिपार्टमा म त थिइनँ होइन, तर मैले त्यहाँ पोस्टहरू गर्थेँ क्या, यो ठाउँमा पनि यस्तो किसिमको फुटबल ग्राउन्ड छ है भनेर। अब चाहँदाखेरि त के हुन्छ भने रातारात अब टियुमा होइन एनपिएल गर्ने अब स्टेडियम बनाएको छ राज्यले भनेदेखि अब त्यो चाहिँ अलिकति त्यो ठाउँ चाहिँ मलाई एकदम राम्रो लाग्यो। अब त्यहाँ खेलाडीहरूलाई बस्नुको लागि अलिक मासतिर जयराम घाटमा होइन त्यहाँ अब होटेलहरू पनि छ, त यता हर्कपुर पनि छ, अनि यता पारिपट्टि हाम्रो के कटारी जाने त्यो ठाउँलाई
हर्कपुर,
देखि पारिपट्टिको हाम्रो घुर्मी होइन, त्यसले गर्दा र त्यहाँ अब प्रतियोगिताहरू भइरहेको अब सामाजिक सञ्जालमा होइन म हेरिरहेको थिएँ।
घुर्मी,
अब बाहिरको टिमको खेलाडीहरू पनि आउने र अब त्योलाई चाहिँ अलिकति राज्यले पनि त्यसलाई लगानी गरेर अलिकति होइन व्यवस्थित प्रतियोगिता गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। अब अर्को कुरो मैले अब तपाईँसँगै 3 वर्ष अगाडि होला है, माथि हाम्रो त्यो लुबु भोजुको फेदीमा, लिप्जु भुजुको फेदीमा तपाईँकै अब विशेष अब निम्तो भनौँ, अब त्यहाँको हाम्रो अर्गनाइजरहरूले होइन, अब तपाईँले भनिदिनु भएर म त्यहाँ पुगेको थिएँ र त्यहाँको त्यो स्टुडियम होइन, त्यो ठाउँको नाम के हो, बकुल्ला बकुल्ला होइन, राम्रो लाग्यो है।
हो हो दाजु, हो। बकुला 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 उबु उबु हजुर, थाहा छ।
अब त्यस्तो ठाउँमा पनि त्यो भव्य कार्यक्रम भएको थियो। अब प्रमुख अतिथि तपाईँ नै होइन पुग्नु भएको थियो। अब यसले गर्दा जे होस् त्यो ठाउँमा माथि त्यो ठाउँको फुटबल ग्राउन्ड, त्यो तलको त्यो जुन ग्राउन्ड छ, अब त्यहाँ खेल्ने खेलाडीहरू जुन फुटबल खेलाडीहरू अहिले कुन स्तरसम्म पुगेको होला?
कति राम्रो, एकदमै महत्त्वपूर्ण प्रश्न दाजु। अब मैले सुरुमा के भन्न चाहन्छु भनेदेखि अगाडि त्यो जो के भन्नुभएको छ मलाई के याद आएको छ भनेदेखि राज्यले हेरे हुन्थ्यो त्यो मैदानलाई भन्ने जहाँनिर छ दाजु कुरा सही। अब के छ भनेदेखि त्यो दुधकोसी बगरको त्यत्रो चाहिँ पाको भइसकेको मैदानलाई बनाउँदा केही पनि हुँदैन, कटान गर्नै सक्दैन। तर अब नीति निर्णय तहमा बस्नेहरूले बुझ्नु पर्यो कि त्यो मैदान चाहिँ किन्नु पर्यो भनेदेखि अरबको चाहिँ बजेटले भ्याउँदैन।
भ्याउँदैन,
दुधकोसीले हामीलाई चाहिँ सित्तैमा उपलब्ध गराइदिइरहेको अवस्था छ होइन।
गराइरहेछ,
अब गल्फ कन्ट्रीतिर हेऱ्यो भने समुद्र पुरेर बस्ती बनाइरहेछन्, कत्रो कत्रो चाहिँ स्ट्रक्चरहरू बनाइरहेछन् भनेदेखि हाम्रो चाहिँ त्यसरी निस्केको ठाउँलाई पनि अब अलिकति मर्मत सम्भार गरेर स्थानीय युवाहरूले चाहिँ एउटा आफ्नो चाहिँ अरू कुलततिर लाग्नु, अरू निष्क्रियता चाहिँ निष्क्रिय भएर बस्नुको सट्टा खेलकुदमा युवाहरू सक्रिय हुन्छन्।
बनाइरहेछ।
जनशक्ति जब युवाहरू चाहिँ खेलकुदमा लाग्छन् उनीहरू चाहिँ फिजिकल्ली पनि एकदमै स्ट्रङ एक्टिभ चाहिँ जनशक्ति निर्माण हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसले गर्दा अब विकसित देशहरूमा चाहिँ उनीहरूको बस्ती सँगसँगै त्यहाँ पार्कको चाहिँ व्यवस्था गरे हुन्छ, फुटबल मैदानको, अरू मैदानहरूको चाहिँ होइन प्लेग्राउन्डहरूको थुप्रै व्यवस्था भएको हुन्छ। हाम्रोमा चाहिँ त्यो प्लेग्राउन्डहरू भयो, यो पार्कहरू भयो, त्यो हाम्रो चाहिँ फाल्तु विषयवस्तु जस्तो चाहिँ भएको छ, वेल प्लानिङ नभएको बस्तीको चाहिँ अवस्था छ होइन। अब युवाहरू आफैले चाहिँ त्यत्रो चाहिँ बगरलाई चाहिँ होइन अब माटो पुरेर यताउता बनाउँदा बनाउँदै आज चाहिँ थाहै चाहिँ फुटबल मैदान बनिसक्दा पनि राज्यले त्यसलाई बनाउनु पर्छ भन्नेतर्फ अलिकति प्राथमिकता नदिनु भनेको चाहिँ बडो चाहिँ गाउँको कुना कन्दरामा बस्नुको चाहिँ पीडा त्यो छ दाजु है। अब त्यहाँको युवाहरूले भनेर मैले भनेर कसैले त्यहाँ योजना राख्ने अवस्था छैन कि राज्य आफैले हेरेर राखिदियो भने कति आनन्द हुन्छ, त्यो अवस्था छ होइन। त्यसले गर्दा अब त्यो मैदानको चाहिँ अब दुर्गति अहिलेसम्म भएकै कारणले गर्दा त्यो ठाउँमा अब चार वर्ष जस्तो भइसक्यो फुटबलको कार्यक्रम हुन पाएको छैन है।
होइन, अब तपाईँको तपाईँले बोल्दै हुनुहुन्छ, अब त्यहाँबाट अब संविधान सभासम्म त अगाडि कुरो नजाउँ, संविधान सभा एकेरा सुनुवारजी होइन दुई दुईचोटि भए, हाम्रो रामहरि खतिवडा अब राज्यको होइन, अब पार्टीकै अब नेपाली कङ्ग्रेसको होइन एउटा अब निकै शक्तिशाली नै हुनुहुन्छ।
अनि हजुर
अब उहाँहरूले त्यसलाई केही उहरू प्राथमिकतामा राख्नु भएन।
प्राथमिकता छैन त, प्राथमिकता छैन कुनै पनि। अब
अब एउटा त फेरि भर्खरै अहिले अब कोशी प्रदेशमा अब अहिले मन्त्रीमण्डल पुनर्गठन भएको छ।
पालिकाकै भन्नुहुन्छ भने पनि पालिकाकै भन्नुहुन्छ भने अब त्यो
अब भौतिक पूर्वाधार मन्त्री तपाईँहरूकै जिल्लाको प्रदीप के अरे सुनुवारै हुनुभएको छ होइन।
सुन्नु
त्यसले गर्दाखेरि जस्तो अब उहाँसँग भेटेर चाहिँ एउटा डिपिआर बनाएर होइन प्रपोजल लिएर जाँदाखेरि चाहिँ केही हुन्छ कि जस्तो लागेको छैन तपाईँलाई?
हो डिपिआर बनिसकेको छ हाम्रो त्यहाँ।
ए ए ए
ब्याकुल माइलाको नाममा फुटबल गर्नुपर्छ भन्ने भाइ आशिष राई त्यो बेला शिक्षक हुनुहुन्थ्यो स्थानीय आधारभूत विद्यालयको, अहिले उहाँ नै पालिका उपाध्यक्ष हुनुहुन्छ।
अँ अँ अँ
तर अध्यक्ष उपाध्यक्षले भन्दैमा चाहिँ योजना बजेट छुट्टिने होइन रहेछ, निश्चितबाट चाहिँ सीमित बजेट जान्छ पालिकामा।
अँ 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 त्यो त पालिकाको त गाह्रो हुन्छ नि तपाईँको।
त्यसले चाहिँ त्यो मैदान बनाउने अब त्यो उनी केही नै हुँदैन। कार्यक्रम आयोजनाको लागि पालिकाले चाहिँ केही छुट्याइदिएको थियो, तर मैदान नभइसकेपछि आयोजक युवाहरूले चाहिँ हिम्मत गर्न सक्नु भएन, त्यसले गर्दा त्यो भयो। अनि दाजु अर्को कुरा, अब त्यो माथि दुधकोसी मासतिर उँभोभन्दा तल, त्यो लिप्चूभन्दा मुनि ओकुला भन्ने जुन खेलकुदको जुन कुरा गर्नुभयो त्यो चाहिँ पालिकाले अध्यक्ष कप हामी 2 वर्ष अगाडि गएका थियौँ होइन। अध्यक्ष कप त्यहाँ आयोजना गरेको थियो, भएको थियो, असाध्यै राम्रो। र त्यो चाहिँ मैदान, हजुर त्यो मैदान चाहिँ बरु अब त्यो पनि अब विकास सौगात धिमल राई लगायतका युवाहरू मिलेर बनाउनु भयो।
राम्रो भव्य भएको थियो।
त्यो चाहिँ निकै नै राम्रो देखियो होइन। अब त्यो कुसी अथवा कुनै पनि अब त्यो पहिरोले चाहिँ खोला पहिरोले नलाने खालको चाहिँ ठाउँमा छ। त्यहाँ त्यो क्षेत्रमा नि ठुल्ठुलो कार्यक्रम हुँदा चाहिँ त्यहीँ हुँदै आएको छ। जस्तो अस्ति राष्ट्रपति कप पनि त्यहीँ भयो होइन।
ए
अध्यक्ष कप फेरि यस वर्ष हुँदैछ क्यारे, त्यो पनि एकदमै ठुलै राखेको छ। यस्ता यस्ता मैदानहरू, यस्ता यस्ता फुटबल ग्राउन्डहरू अब हाम्रो ठाउँमा कमै छन् र भएकाहरूलाई चाहिँ स्तर उन्नति र एउटा होइन राष्ट्रिय स्तरको नभए पनि क्षेत्रीय स्तरको गेम गर्नको लागि हुने खालको चाहिँ पूर्वाधार निर्माण गर्नु चाहिँ आवश्यक छ। यी मैदानहरूकै कारणले गर्दा ब्याकुल माईला गोल्ड कप लगायत राष्ट्रपति कप भयो, अध्यक्ष कप भयो होइन लगायतको जुन प्रतियोगिता त्यहाँ चाहिँ कार्यक्रम भइरहेको छ त्यो चाहिँ स्थानीय खेलाडीहरूको लागि चाहिँ आफ्नो प्रतिभा क्षमता देखाउने ठुलो एउटा चाहिँ प्लेटफर्म जस्तो भयो। त्यसले गर्दा त्यो क्षेत्रमा चाहिँ फुटबलको चाहिँ उल्लेख्य विकास भएको छ दाजु।
होइन, मैले त्यही त अब त्यो यस्तो कुराहरू चाहिँ अघि मैले भने तपाईँलाई प्रशिक्षकको कुराहरू जस्तो एन्फाले होइन अब भोलिन्टियर प्रशिक्षकहरू पठाउने होइन, अब राष्ट्रिय खेलकुद परिषदले, नभए त के हुन्छ भने अब बाहिरबाट टुर्नामेन्ट गर्यो, बाहिरको राम्रो खेलाडीहरू होइन खेल्छ, प्रतियोगिता जितेर फर्किन्छ। अब त्यहाँको लोकलहरूले त अब त्यो अब कोबाट सिक्ने, त्यो जति आफूले जति जानेको त्यो कुराहरू हो होइन। अब यो कुराहरू पनि अब पुगोस्। अब अर्को त अब विशेष तलको चाहिँ मैले के देखेँ भनेदेखि त्यो एउटा पर्यटक स्थल त्यो बन्छ क्या त्यो ठाउँ। जस्तो तपाईँको यतापट्टि खोटाङ जिल्ला, यतापट्टि ओखलढुङ्गा, पारिपट्टि तपाईँको उदयपुर जिल्ला छ हेर्नुहोस् होइन।
दाजु
अब त्यो यताबाट आएको हाम्रो अब के भन्छ सुनकोशी नदी, भोटेकोशी, अब यो तामाकोशीहरू, यताबाट दुधकोशी बगेको छ त्यो होइन। अब त्यसलाई त्यो के त्रिवेणी जस्तो होइन त्यो ठाउँ होइन। त्यो ठाउँमा अलिकति अब रिसोर्टहरू बनाएर त्यो ठाउँमा गऱ्यो भनेदेखि त्यो फुटबल हुन्छ भन्ने भयो भनेदेखि त्यो ठाउँ अलिकति पर्यटक स्थल पनि त्यो बन्ने धेरै सम्भावनाहरू छ होइन। अब त्यो खेलकुद सँगसँगै त्यो पर्यटक स्थलको धेरै सम्भावना मैले त्यो देखेको र अब तपाईँसँग धेरै मैले कुरा गर्नु खोजेको थिएँ। र अब यी कुराहरू चाहिँ हाम्रो ओखलढुङ्गा जिल्लाको, दिक्तेल जिल्लाको होइन, उदयपुर जिल्लाको नेताहरूको कानमा पनि जाओस् होइन। भोलि गएर अब मन्त्री, अब अहिले भर्खरै प्रदेशको मन्त्री बन्नुभएको छ, अब त्यसले गर्दा त्यो बजेटहरू चाहिँ त्यहाँ लगायो भनेदेखि एउटा तपाईँले अघि भने जस्तै अब युवाहरू होइन एउटा स्वास्थ्यको लागि, एउटा कुलतबाट बच्नको लागि होइन, त्यो मात्रै होइन पर्यटक स्थल पनि हुन्छ। अब ब्याकुल माईला गोल्ड कप मात्रै होइन कि त्यो ठाउँलाई त्यसरी पनि चिनिन्छ। अब तपाईँ एक त राष्ट्रकै तपाईँ एउटा अब प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। अब यो खेलकुदको पाटोलाई मैले अलिकति यहीँ नै बिट मार्दै अब जस्तो यो राष्ट्रिय गानको अब रचयिता होइन तपाईँ हुनुभएको छ। अब बधाई त पहिले पनि हामीले दिइसकेको छौँ होइन। अझै अब तपाईँ गीतहरू, अब कविताहरू होइन, रचनाहरू गरिराख्नु भएको छ। अब यो बिचमा चाहिँ अहिले तपाईँले के गरिराख्नु भएको छ? जस्तो अब खेलकुदपछि तपाईँ यता साहित्यतिर लाग्नुभयो होइन, गीतकारतिर लाग्नुभयो, अहिले चाहिँ अब जीवन कसरी चलिरहेको छ यतातिर त?
दाजु अब त्यस्तो पेसा व्यवसाय छैन, तर अब के छ भन्नुहुन्छ भने अब घरायसी कामहरू पनि अहिले अघि पनि यहाँ आउनलाई मलाई गाह्रो छ। मेरो सानी छोरी छिन्, उसको मामाको चाहिँ छोरी पनि छिन् होइन। अब उनीहरूलाई चाहिँ अहिले यहाँसम्म आउनलाई मैले उनीहरूलाई चाहिँ ल्यापटपमा भिडियो लगाइदिएर आएँ है, टिकटकहरू के अरे सरी के भन्छ रिल्सहरू लगाइदिएर आएँ।
ए ए ए ए
अब बच्चाहरूलाई हेर्ने जिम्मेवारी पनि छ उसको, उनीहरूको आमा अफिस जानुपर्छ, दिदी स्कुल जानुपर्छ। त्यसले गर्दा प्रायः बच्चा हेरचाह गर्ने एउटा जिम्मामा छु र सामान्य लेखपढको कामहरू र प्रायः सार्वजनिक कार्यक्रममै हुन्छ। अनि अलि थोरै थोरै अब सृजनात्मक कामहरू हुन्छ, अध्ययन लेखन सामाजिक काममै व्यस्त हुन्छ दाजु।
ए अब यो त अब यही हो। अब यो खेल के छ भने खेलाडी खेलकुद हेर्दा एउटा ग्ल्यामर जस्तो देखिन्छ होइन। तपाईँको अब यो अब साहित्यको अब कविहरू भनौँ, अब सङ्गीतकारहरू भनौँ, ती गायकहरूको देख्दाखेरि मान्छेले सेलिब्रेटी देखिन्छ होइन। अब त्यो व्यथा भन्छ नि, व्यथा सबैको आफ्नो आफ्नै हुन्छ होइन। त्यसले गर्दा म पनि अब धेरैसँगको चिनजानले गर्दा अब अहिले त यो सामाजिक सञ्जालले गर्दाखेरि आफ्नो केही कुराहरू स्टाटसमा लेखिराखेको हुन्छ होइन। अब तपाईँलाई यो बिचमा हामीले सुनेको राज्यबाट केही तपाईँलाई अब सुविधा त नभनौँ, केही राज्यबाट अब जस्तो यो राष्ट्रिय गानको गीत होइन, गाना त्यो रचयिता बापत राज्यले के उ गरिराखेको छ हजुरलाई
राज्यले मासिक रूपले अहिले 50,000 पुगेको भत्ता दिएको छ दाजु।
मासिक? अँ ए ए ए जस त्यसले केही
कोठा भाडा तिर्न पुग्यो।
तिर्नलाई पुग्छ।
अब
अनि अहिले घर बनाउनु भएको छैन?
अहिलेसम्म बनाएको छैन दाजु। अब बनाएको छैन भनौँ, मेरो अहिले त बनाएको छैन, तर मेरो श्रीमतीले अब त्यो आफ्नो सञ्चय कोषबाट निकालेर मभन्दा पनि सासू आमा बुवा चाहिँ अलि वृद्ध हुनुहुन्छ, उहाँलाई राख्नको लागि अब आफ्नो माइतीसँग मिलेर आफूसँग अलिकति ऋण, आफूले ऋण काटेर सञ्चय कोषको एउटा उहाँहरूलाई घर बनाइदिउँ भनेर लागेका छिन्, आफै चाहिँ लागेका छिन्। त्यो हामी आफ्नोभन्दा पनि पहिला चाहिँ अब होइन वृद्ध बाबुआमालाई नै व्यवस्थापन गरौँ भन्ने उद्देश्यले आफ्नो चाहिँ सायद डेरामै बित्छ होला दाजु जिन्दगी।
होइन, त्यो त के छ भने हिजोको अब महाकवि लक्ष्मीप्रसाद देवकोटाको अब दिल्ली बजारमा घर भने पनि होइन दुःख आफ्नै किसिमको थियो। अब नारायण गोपाल होइन अब गायकको होइन, अब उहाँहरूको पनि त्यो अहिले कहानीहरू यसो सुन्दा क्या सबैको आफ्नो आफ्नै। अब जस्तो लक्ष्मीप्रसाद देवकोटा पनि उहाँ जागिरी हुनुहुन्थ्यो, तलब थापिसकेपछि के अरे बाँड्दै बाँड्दै घरमा चाहिँ के अरे पुग्दा पैसा नहुने होइन, अब त्योहरू छ। अब पुग्नु त जतिले पनि पुग्दैन।
अचम्म त्यो म एकचोटि दाजुको कुरा जोड्छु। हाम्रो प्राध्यापक डाक्टर जयराज आचार्य अत्यन्त आदरणीय व्यक्तित्व, उहाँ र मेरो इजरायल एम्बेसीले मलाई एउटा सम्मान जस्तो गरेको थियो। राष्ट्रिय गानलाई हिब्रू भाषामा उर्दू उल्था गरेर त्यो प्रदान गर्ने कार्यक्रम सम्भवतः उहाँ मार्फतै यो चाहिँ आयो होइन। अब उहाँको एम्बेसडरसँग राम्रो एउटा सम्बन्ध रह्यो। अनि त्यो बेला उहाँले भन्नुभएको थियो कि देवकोटा जो 18 सालतिर होला, जब बीपी कोइराला चाहिँ त्यो बेला गृहमन्त्री हुनुभयो हो क्या अरे, हुने बित्तिकै उहाँले के घोषणा टुँडिखेलको चाहिँ एउटा आमसभामा बीपी कोइरालाले के घोषणा गर्नुभयो भने महाकवि देवकोटाको सबै ऋण चाहिँ राज्यले तिरिदिन्छ भनेर घोषणा गर्नुभएछ। अनि देवकोटाको चाहिँ ऋण कति छ भनेर खोज्दा 35,000 रहेछ त्यो बेला।
त्यो बेलाको
35,000, जबकि त्यो बेला 5,000ले घर घडेरी आउँथ्यो क्या।
आउँथ्यो।
अनि म खित्का छोडेर हाँसेँ, किन हाँस्नु पऱ्यो व्याकुलजी भन्नुभयो, त्यही देवकोटा आफ्नै घर भएको मान्छे, आफ्नै चाहिँ जागिर भएको मान्छे, उहाँलाई पनि त्यत्रो ऋण लाग्यो भनेपछि यो चाहिँ यो त बाध्यता नै रहेछ।
हो जागिर।
हामी कवि साहित्यकार भन्ने मान्छेलाई चाहिँ होइन दुःख अभाव हुने चाहिँ जति कोसिस गर्दा पनि हाम्रो चाहिँ त्यो केही न केही त्यस्तै होला कि हुन्छ नि। अब एउटा अन्धविश्वास, एउटा मान्यता, अब कविहरू चाहिँ दुःखी हुनुपर्ने बाध्यता, अब यो धेरै दुःख त होइन।
त्यो दुखी भएन भने त फेरि त्यो साहित्य फुर्दैन नि त जस्तो लाग्छ मलाई।
त्यत्रो नत्र 35,000 ऋण कसरी लाग्यो होला। म त्यस्तै अब कहिले अब क्रिएसन अब गीत रेकर्डिङ गर्न खोज्यो, सहकारीतिर ऋण काट्यो, ऊ त्यो सहकारीको ऋण एक लिएको भने दुई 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 हुँदै चार, त्यसको होइन ब्याज, ब्याजको हर्जना हुँदै यति हुँदो रहेछ त। त्यो सानो माथिबाट सानो त्यो हिउँको डल्ला होइन, मुठी जत्रो हिउँको डल्ला चाहिँ जब लड्छ त्यो गुड्दै गइसकेपछि त्यो विशाल पहाड बन्छ र एभेलेन्स एउटा के भन्छ हिम पहिरो बने जस्तै सरकारीको चाहिँ सानो सानो ऋण पनि त्यस्तो हुँदो रहेछ। त्यो किसिमको त्यो सानो सानो कुनै सानो सानो गीत रेकर्डिङको प्रोजेक्टको ऋणहरू कहाँ पुगे पुगे, अनि कहिलेकाहीँ त अब त्यो अभ्यास लागेर त्यो देवकोटालाई त्यस्तो हुनु, मलाई पनि त्यस्तो हुनु भनेको चाहिँ कवि साहित्यकारलाई चाहिँ त्यो एउटा त्यस्तै हुँदो रहेछ।
होइन, प्राय साहित्यकारहरू दुखी नै मैले होइन अब देखेको छु कि अब तपाईँको हेर्छु म त्यो हाम्रो डिबी किराँती दाई हुनुहुन्थ्यो ओखलढुङ्गाकै, तपाईँहरूको चारको होइन, कुनै बेला उहाँ पनि अब राम्रो साहित्य हुनुहुन्थ्यो। अब अहिले त बित्नुभयो दाइ होइन। अब हेर्दा अब त्यो दाइको अब त्यस्तो नाम चलेको होइन, अब उहाँको पनि धेरै नै त्यस्तोहरू भयो। अब जस मलाई के खुसी लाग्यो भने अब तपाईँले जुन राष्ट्रिय गान लेख्नुभयो त्यो बेला लेखिसकेपछि तपाईँको त्यो बेलामा त सुरुमा त राज्यले सुविधा दिएन भन्ने हामीले सुनेको थियौँ होइन। सुरुमै त दिएको त होइन नि त,
सुन्नु होइन, त्यो
पछि आएर दिएको हो।
पछि आएर दिएको
त्यही त अब 25,000 कि कति त्यो पनि ठुलो कुरो है यो अब भन्ने थियो नि, तर अहिले आएर जुन 50,000 सुन्यौँ अब यो त्यसको लागि पनि होइन राज्यलाई धन्यवाद दिनै पर्छ।
हो। त्यो तिन
तर यो चाहिँ अझै म के भन्छु भने कमी भयो होइन, कम्तीमा पनि 1 लाख रुपियाँ चाहिँ हुनुपर्छ। अब यही कुरा चाहिँ म के भन्थेँ भने म राष्ट्रिय खेलकुद परिषदमा जागिर गर्दा अब मैले पनि सुरुमा 3500 रुपियाँबाट अधिकृतको जागिर 3500बाट, तर मैले त्यतिखेर के भन्थेँ भने कम्तीमा पनि त्यही बेला 10,000 चाहिँ स्यालेरी हुनुपर्छ, अलिकति मात्रै मेन्टेन हुन्छ। अधिकृत लेभलको जागिरी भनेको छ 3500 भनेको अब काठमाडौँमा बसाइ कोठा भाडै अब फ्ल्याट लिएर बस्दाखेरि होइन तपाईँको अब अधिकृत भनेको छ अब 2000को होइन 1500को त गर्नु पऱ्यो, अनि छोराछोरी त्यसपछि त्यो खाने गर्दा गाह्रो हुन्छ। त्यसरी पनि अलिकति कर्मचारीहरूको यो करप्सन बढेको पनि त्यो होला होइन। त्यो कारणले गर्दाखेरि अब अन्तमा तपाईँको केही कुराहरू छोटकरीमा राखिदिनुहोस् न।
अब त्यस्तो त अब धेरै कुराहरू छैन दाजु, अब तर अब अघि भन्नु
अब कुरा गर्दा त लामै नै हुन्छ कहानी होइन,
राज्यले अब सुविधा दियो, त्यो ठुलो कुरा हो। अब तर के भनेदेखि मैले चाहिँ अब त्यो सुरुदेखि भन्दै आएको छु ब्याकुल माईलालाई अब यो अप्ठ्यारो भयो, अभाव भयो, दुःख भयो भनेर त्यो दयामायाको किसिमले दिने भन्दा पनि देशको नेसनल एन्थम राइटर को हो होइन, उसलाई कसरी राज्यले हेर्नुपर्छ, कुन हैसियत दिनुपर्छ, कुन कसरी चाहिँ व्यवस्थित र संरक्षित गर्नुपर्छ होइन।
गर्नुपर्छ,
उसको हरेक गतिविधि चाहिँ राष्ट्रियतासँग जोडेको हुन्छ होइन, समाजको चाहिँ इज्जतसँग जोडेको हुन्छ। त्यसले गर्दा उसलाई चाहिँ संरक्षण कसरी गर्ने भन्ने कुरा चाहिँ राज्यले सोच्दा राम्रो हुन्छ, न कि उसलाई अभाव भए चाहिँ उसलाई होइन। म त अब जस्तो भन्नुहुन्छ भने हामी अब एउटा त्याग गरेर बसेको मान्छे हो होइन, ताकि हाम्रो लोभ लालच अनेक होइन हरकत गरेर होइन देशको प्रतिष्ठा दाउमा राख्नु नपरोस् आफ्नो कारणले भनेर हो नि त होइन। यसलाई अब राज्यले एउटा हाम्रो चाहिँ कमजोरीभन्दा महानता होइन सम्झेर त्यसलाई उचित एउटा व्यवस्थापनको कुरा सोच्नु आवश्यक हुन्छ भन्ने लाग्छ। यद्यपि जति गरेको छ त्यो त्यसप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु होइन। धेरै कुराहरू त अब राज्यकै आशा मात्रै गर्नुपर्छ भन्ने छैन, तर दाइले भन्नुभएको जस्तो अब कम्तीमा त्यति दिएछ तर 1 लाख पुर्याउनु पर्छ भन्ने कुरा, लाख पुर्याउने अथवा चाहिँ त्योभन्दा घटाउने भन्ने कुराभन्दा पनि के हो नेसनल एन्थमको राइटर, देशको कुन हैसियतको चिज हो त्यो भन्ने कुरा बुझ्नु चाहिँ आवश्यक हुन्छ, बुझ्नु आवश्यक हुन्छ।
राज्यले बुझ्न आवश्यक छ होइन। अब
त्यो मैले माग्ने होइन, हजुरले चाहिँ भनिदिने भन्दा पनि राज्य स्वयंले चाहिँ व्यवस्था गर्नु पर्यो, बुझ्नु पर्यो होइन। र अन्तमा दाइ बहुआयामिक व्यक्तित्व, पहिल्यैदेखि हजुरको खेलकुद मात्रै होइन, सामाजिक काममा उत्तिकै चाहिँ अग्रसर सक्रिय मान्छे हुनुहुन्छ हजुर होइन। अनि पदमा हुँदा होस् नहुँदा होस् आफ्नो साथीभाइहरूलाई, साथी सर्कललाई सम्झिने मान्छे हुनुहुन्छ। कला सङ्गीत अनि उत्तिकै सञ्चार क्षेत्रलाई पनि एकदमै माया गर्ने मान्छे
ल है हजुर, ल हजुर।
हुनुहुन्छ। त्यसले गर्दा हजुर अहिले जुन आफ्नो रिटायरमेन्ट पछि पनि
एक्टिभ हुनु के भन्छ?
माध्यम यो के अरे यो मिडियाको माध्यमबाट जुन उ गरिराख्नु भएको छ होइन, अब लुकेको कुराहरू जस्तो दुधकोसी बगरको चाहिँ त्यो हाम्रो मैदानसम्मलाई सम्झेर होइन, महेन्द्र राईले चाहिँ बोल्दा त त्यो एउटा चाहिँ एउटा खेलकुद क्षेत्रको आइकन हुनुहुन्छ होइन, बोल्दा चाहिँ त्यो क्षेत्रको चाहिँ केही होइन सुनवाई हुन्छ कि भनेर खोजिदिनु भयो, त्यसको लागि धन्यवाद छ भाइ।
हुन्छ, अब फेरि पनि तपाईँसँग कुराकानी गर्ने बाचा सहित ल होस्।